मैले अघि नै भनिहालेँ, अब यो तामा यस्तो बढिया हुन्छ क्या गाइज। अब तामाको स्वाद तामा खानेलाई मात्रै थाहा हुन्छ भने जस्तो। मलाई चाहिँ आज च्याउ कलाउने भागमा राखिदियो क्या। अनि यो लगभग 1.5 किलो छ गाइज। एकछिन म ट्याक्कै देखाउँछु है गाइज। ट्याक्कै कलर हाल्दैछ च्याउले। अब बिस्तारै अहिले यो मसला पनि हालिसकेका छन्। अनि अब यसलाई लगभग लगभग आधी घन्टा जति त पकाउनै लाग्छ होला, किनभने जति यसलाई पकायो नि त्यति यसमा स्वाद निखारपन आउँछ क्या। लास्टै पिरो भयो क्या, त्यस्तो नभन न माया, पिरो भएर कि मैले नाटक गरेँ त। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day new vlog. अनि आज पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला मेरो भिडियो केसको बारेमा हो भनेर। अनि म सन्चै छु गाइज आजसम्म, हो हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् गाइज है, स्वास्थ्य है। अब अहिले सबभन्दा ठुलो कुरो भनेको स्वास्थ्य नै हो क्या। अनि आज बुढी र अनि पर भाउजू गएर च्याउ खोजेर ल्याइसकेका छन् गाइज। बिहान गएका हुन्, अलिकति भेटाएको च्याउ त्यही भेरी दिदी र बुवासँग खानुभयो। अनि प्लस अनि अलिकति च्याउ चाहिँ, अलिकति भन्नाले 1-1.5 किलो छ, म तपाईँलाई एकछिनपछि देखाइहाल्छु। मलाई च्याउ कलाउन लगाइदियो के बुढीले, तर केही छैन। अब ठ्याक्कै एउटा उखानको याद आयो गाइज, भैँसी नपालेर दुध खान पाइन्छ भनेपछि बिहे किन गर्ने भन्ने एउटा उखान छ नि। अब त्यो गलत अर्थ लागे पनि मलाई ठ्याक्कै त्यस्तै भएको छ क्या। जङ्गलमा नगइकन च्याउ घरै आएर खान पाइन्छ भनेपछि किन जङ्गल घुम्नु, यस्तो घाम हेर्नु नि टन्टना अहिले नै घाम छ भनेपछि दिउँसो झन् के होला त्यो जङ्गलको बिचमा। तर जे भए पनि सङ्घर्ष गरेर पहिलो दिन गएको, अरूले खाइरहेको भन्ने चाहिँ सुनेको, तर स्पेसली म पनि नगएको, मेरो बुढी पनि नगएको, फर्स्ट टाइम नै गयो। अनि फर्स्ट टाइम नै अब च्याउ लिएर आएको छ। अनि आज ठ्याक्कै अब खानपिन हुन्छ गाइज, अब अरू त त्यस्तो केही पनि हुँदैन होइन। जङ्गल गयो भने त ट्याक्कै उखलेको त्यो दिन आउला गाइज, झरी पर्दैछ। तर पनि आज अब ट्याकटुक बनाएर अब यसो खाएको भिडियो म तपाईँलाई देखाउने छु। अब केही छैन क्या गाइज कन्टेन्ट, अनि छोटो भए पनि हालौँ न होइन। लामखुट्टे त अब भनौँ न सल्लेउरा भन्दा उही सल्लेउरा भनेको चाँदी होइन, लामखुट्टे भनेको सुन जस्तै हो क्या। सो अब भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। अनि म सुरुमै भन्न चाहेँ गाइज, अनि भिडियोलाई एक लाइक चाहिँ गर्नु नबिर्सिनु होला। फेरि हेर्नु होला लास्टमा भिडियो लाइक नहोला, फेरि 100 भ्युज गयो भने 5 लाख आयो भने नमजा हुन्छ क्या। अनि नयाँ कोही जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। मसँग रिमिक्स खालको कन्टेन्ट भए पनि अब यसै म हालिरहेको हुन्छु बेला बेलामा। सो अनि माया ममता छँदैछ गाइज, इन्जोय the video. ट्याक्क अब च्याउ हुने ठाउँमा जाँदैछु गाइज। यो कुनै जङ्गल होइन, यो एउटा हाम्रो घर हो है। काठमाडौँबाट मेरो सालीले बोलिरहेको छ त्यहाँ मेसेन्जरमा, दिदी बहिनीको कुरा भइरहेको थियो, मैले बिचमा आएर हल्का ल्याङ्स हानिदिएँ होइन, अनि के डिस्टर्ब हानिदिएँ। ऊ त्यहाँ पर मेरो साली छन्, अनि एकछिन पहिला मेरो सालीलाई देखाउँ। हेलो साली।
हजुर, हाई।
अनि मेरो साली अहिले बोल्दैछन्, एकछिन मेरो बोलीलाई उनले पनि काट्न सक्दैनन्, भेना हो नि। ल गाइज, मलाई चाहिँ आज च्याउ कलाउने भागमा राखिदियो क्या। अनि यो लगभग 1.5 किलो छ गाइज। अनि यो च्याउ मेरो बुढी त भनिहालेँ होइन, यो चाहिँ खासमा च्याउ टिपेको कसले हो, म तपाईँलाई अहिले पछि भन्छु ल। अब म बाहिर गएर कलाउँछु उज्यालोमा। ल एउटा बाटा च्याउ गाइज, अब अर्को बाटा ल्याउनु गएँ ल। अनि अर्को बाटा आयो गाइज, दुईवटा बाटा, अरे तिनवटा देखाएँ होला, सरी, दुईवटा बाटा च्याउ। अर्को चिज पनि देखाउँछु गाइज। ल अर्को च्याउ भन्न मिल्दैन गाइज, प्लास्टिकबाट चिन्नुभयो, अलिकति हिँड्छ थाहा पाउनु भयो। यो चाहिँ बाँस हो, तामा हो गाइज। ठुलो भएपछि बाँस, सानो भएपछि तामा। आज त हेर्नुहोस् त खसीको मासुभन्दा खास भयो गाइज। धन्यवाद मेरो बुढीलाई, अहिले बुढीलाई हो धन्यवाद, फेरि अरू नै छन् है धन्यवादको पात्र, फेरि म तपाईँलाई एकछिनपछि भनिहाल्छु। सो अब यो प्लास्टिकको काम छैन भन्दैन, आजभोलि यो प्लास्टिक पनि धेरै भ्यालु छ गाइज। कहिलेकाहीँ पानी पर्नेलाई मोबाइल यसले बचाउँछ। यसलाई साइडमा राखौँ, यसलाई फेरि रियुज गरिन्छ धोइ पखालेर सुकाएर। अनि बाटाभरि तामै तामा, तामा खानुभएको छ गाइज? तामाको स्वाद पनि आफ्नो ठाउँमा एकदमै कडा छ है। अनि अब च्याउको त के बयान गरौँ र होइन। सो अब चाहिँ यो तामालाई के गर्नु परेन गाइज, अलरेडी च्याट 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 काटेर मेरो बसाइ अलिकति भ्याकुती बसाइ भयो गाइज, पछाडि कुर्ची पिर्का भएन क्या, कुर्ची भन्न लाग्थ्यो। अनि यो चाहिँ अब साँझ बफाइन्छ, यसलाई बफाएर टक्क लाएर भोलिको यो खाना हो यो। यसलाई चाहिँ साइड लगाइदिइहालौँ, अनबक्सिङ गरेर जस्तो फिल भयो यार गाइज। अनि अब चाहिँ यो ठ्याक्क म तपाईँलाई देखाउन चाहेँ गाइज है, यो च्याउ होइन, यो च्याउ चाहिँ दुईवटा बाटा देखे पनि पानी भरि छ, यी भरि पानी छ। अनि अलिकता हिलो कमै छ अहिले, अब सुक्खा माटो छ नि त, अनि त्यही भएर पनि त्यति लागेको छैन। अनि यो अब यसलाई एक ठाउँमा यहाँ राखेँ, अनि त्यसपछि यसमा सिफ्ट गरेँ। यो फाइनल पानी हो, योबाट लगभग माटो धेरै अब निकाल्नु पर्दैन, तर अलिकति माटोको भागको कुरा चाहिँ अलिकति माटो खानुपर्छ है। अनि बिचरा माटोले दिएको हो नि त यो च्याउ। सो अब मैले चाहिँ घुम्ने कुर्सी निकालेँ, ए घुम्ने गर्छु है गाइज। यो चाहिँ राउटेले बनाउने कोसी टुनीको हो, यो मेरो आफ्नै सिप हो, कला हो। यस्तो सिप भएको मान्छे नेपालमा बेरोजगार भएको छु, मूल्याङ्कन छैन गाइज। ल धेरै नबोलाउँ, अब च्याउ कलाउन लागौँ। च्याउ चाहिँ अब मैले मेरो तर्फबाट हुने काम चाहिँ भ्याएँ, I mean अब पखाल पुखाल पारेर बुढीले चाहिँ पछाडि देख्न सक्नुहुन्छ चिमिट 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 पार्दै हुनुहुन्छ। फेरि कहाँबाट आज तपाईँ भनेर रेस्पेक्ट गरेर पार्दैछ त्यो पकाउने योग्यको के।
मान्छे
अनि म अलिकति यहाँ के जोड्न लाग्यो भने चाहिँ यो दुई बहिनीको कुरामा अघि अलिकति टाइम ल्याप्स राखेर यसमा रेकर्डेड भएन होइन, अनि अलिकति रहस्यमय कुरा आइरहेछन् कि यिनीहरूले, म त्यो तपाईँलाई सुनाउँछु है।
भनेको केही थाहा छैन।
साले
हजुर।
सुनमा पैसा लाउँदाखेरि ठिक होला कि डायमन्डमा पैसा लाउँदा ठिक होला?
पैसा त केमा मलाई थाहा छैन, केमा लगाउँदा ठिक हुन्छ तपाईँलाई थाहा होला नि।
के दिदीले त अघि डायमन्ड लाउने मन छ के भन्थे त?
डायमन्डमा लगाउँदा ठिक हुन्छ।
नै डायमन्डको के लाउने मन छ अरे तिम्रो दिदीलाई?
झुम्का।
ए भन त।
अहिले हेर है, अहिले लट्ठी खाउला अहिले।
त्यो यार मान्छेलाई मुखलाई माम छैन केलाई घिउ भने जस्तो यार गाइस। मलाई अहिले च्याउ कलाउँदा कलाउँदा मेरो हात एकदम लगलग कामेर यी हातले काम गर्न छोड्यो गाइस।
अबि भिडियो बनाएको होइन हजुर।
अब कुरो कस्तो छ भने चाँदीले छोडेको जिन्दगीमा फलामै भेटिन छोड्यो। अब अहिले अब चाँदीको त पर जाओस्, फलामैले त यहाँ सुप्न छोड्यो भनेपछि, साथ छोड्यो भनेपछि अब डायमन्ड के, ओहो तराईमा गएर अब सगरमाथामा चढ्यो भने जस्तै खिस्सा भयो। अहिले डायमन्डको के लाउने अरे बड्डी? फुली भन, एउटा कुरा भन न, कमेडी हल्का बिचमा एउटा दुइटा त अलिकति टाइमिङ बढाउनलाई त भन्नु पऱ्यो त। ल गाइज मेरो बुढीले चाहिँ डायमन्डको के लाउने मन छ अरे भनेर भन्छन् है, भन न।
तिमीले जे बनाइदिन्छौ त्यही लगाउँछु।
अघि त फुली भने होइन,
त्यही त, तिमी जे बनाइदिन्छौ त्यही लगाउँछु। बनाइदेऊ न पहिला।
बुढोलाई तिमी भन्छन् कि तपाईँ भन्छन्?
हजुरले सर, हजुरले जे बनाइदिनुहुन्छ त्यही लगाउँछु।
मगरको नाक चाहिँ अलरेडी ठुलो, झन् आज बुढीले फर्स्ट टाइम होला मलाई तपाईँ भन्यो, झन् खुसी भएँ है गाइज मैले। तर होइन
छिछि, बेजेतै त अति अति बेजेत त नगर्नु हो। त्यो बेजेत गर्ने पनि एउटा सीमा हुन्छ। कस्तो फर्स्ट टाइम रहेछ र।
ए अँ, यसको मतलब बिच बिचमा भनिरहेको छ यिनले। अनि तपाईँले तपाईँ भनेर रेस्पेक्ट यसले गर्यो भने होइन गाइज, मैले पनि अब यसलाई त भने पनि अफ क्यामेरामा चाहिँ तिमी भन्छु क्या, अनि हजुर भनेर कति मायाले बोल्छु।
अझै
अनि यसले भन्नाले मेरो बड्डीले चाहिँ कहिलेकाहीँ मन खुस भयो होला, आज च्याउ आएछ नि त, अनि कता कता तपाईँ भन्छ।
आफूले चाहिँ यसले चाहिँ
अनि यसले म्याक्सिमम् शब्द युज गर्ने भनेको तिमी हो, मिनिमममा चाहिँ त हो, अनि बिरलै पाइन्छ तपाईँ भन्ने शब्द।
छिछि
ए ल ल ल ल गाइस, यसले चाहिँ मलाई तपाईँ भनेको भनै
अहिले हेर्नु है, फेरि म त्यो क्यामेरा स्यामेरा मैले कहाँ अहिले कौना नाला कटाउँछु फेरि, अहिले होस गर्नु फेरि अहिले।
70,000ले जे होस् अब नै होइन, मेरो बुढीले मलाई बहुत माया गर्छिन्।
मलाई
मेरो माया गरेर त 12 11 कति वर्ष भयो बड्डे हामी बिहा गरेको, 11 वर्ष भइसक्यो।
बिहा गरेको थाहा नहुनेलाई के का मतलब भयो र नि?
छोराछोरी नै अब आफू जत्रो भइसक्यो, अलिकति मजाक गरिदिएको। अब आजको हाम्रो कन्टेन्ट भनेको चाहिँ च्याउै हो है गाइज। यो च्याउभन्दा बाहिर नबुझ्नु होला हजुरहरूले। अनि मेरो साली बिचरा बोल्दा बोल्दा अड्किन्। यो दुई बहिनीले चाहिँ अब चाँडै नै डायमन्ड किन्दैछन्, यिनीहरूले चाहिँ चाँडै नै डायमन्ड किन्दैछन्। अब त्यो डायमन्ड आएछ भने गाइज म भ्लगमा देखाउनलाई आतुर छु। अनि अहिले
किन होला, के पागल जस्तो गरेको मान्छे
मलाई चिन्ता लाग्यो गाइज, हेर्नु त गुना जसरी बसेको छु म, गाउँघरको बसे स्टाइल है यो। अनि जे होस् होइन, अब सोच्नु चाहिँ पर्छ, आँट्नु नै पर्छ। अब डायमन्ड होइन मोती सबै लगाउला, तर आज चाहिँ च्याउ खानुपर्छ। अनि मैले अघि नै भनिहालेँ, अब यो तामा यस्तो बढिया हुन्छ कि गाइज, अब तामाको स्वाद तामा खानेलाई मात्रै थाहा हुन्छ भने जस्तो।
है।
सानो सानोमा त अनि म चाहिँ बहुत चिन्ता मान्थेँ तामाको तरकारी बनायो भने। जब म बुढो हुँदै हुँदै गएँ अनि आजकल चाहिँ तामा एकदमै मनपर्छ। अनि च्याउ त भन्नै पर्दैन, म जङ्गल जाँदा जति मलाई मन दुख्छ त्यति घरमा सरासर आए पनि च्याउ त्यति म खुसी हुन्छु। अनि आज मेरो बुढीलाई धन्यवाद। अनि म यो भिडियोमा मेरो बुढीलाई धन्यवाद दिनैपर्छ, किनभने मेरो बुढी नगएको भए त च्याउ आउँथिएन। तर स्पेसली मैले यो च्याउको विषयमा चाहिँ मेरो कान्छी दिदीलाई एकदमै हृदयदेखि नै अपार मायासहितको धन्यवाद भन्छु, किनभने मेरै दिदीको मेहनत हो यो च्याउ, यो के अरे यो तामा अनि यो च्याउ। अनि दिदीले चाहिँ बेचौँला भनेर रहेछन् कि अहिले 1200-1500 रुपियाँ त ठाउँकै ठाउँमा छ क्या गाइज पैसा। अनि फेरि अब दिदीले नै चखाएको च्याउ है यो, यिनीहरूले टिपेको च्याउ चाहिँ यिनीहरू आफैले चाखेका हुन्, यो चाहिँ दिदीले पठाइदिएको। सो अनि दिदीलाई पनि धन्यवाद। अब बिस्तारै सास बढ्दै गयो गाइज, मेरो भ्लग चाहिँ कन्टिन्यू छ। मेरो गर्ने काम यति हो। अनि अलिकति दुःख के लाग्छ नि, यसले मलाई जिरा पिसाउँछु कि भन्ने दुःख लाग्छ, जिरा नपिसाएछ है मलाई, म जान्दिनँ कि त्यो बनाउनु।
यस्तो यस्तो च्याप्दा नि आउन्न यति।
ल गाइज औँला दिँदा पिरुला निल्छन् भने जस्तै फेरि अब जिरा पिस्ने भाग पनि लागेको। अब यसमा यो मिसायो ऊ मिसायो भन्दैन, अस्ति सल्लाह चाउर बना जस्तै हो। अब त्यही टिमुर, खुर्सानी, लसुन, जिरा, जिरा हालेछौ? जिरा हालेको छैन। अनि अब सिलौटो ट्याक्क पखालेर ट्याक्क हाम्रो पहाडी ढुङ्गाको सिलौटो हो गाइज। ए त्यत्रो खुर्सानी चागेछ यार, वाक्कै के पिस्ने त्यत्रो मसला। अनि सबभन्दा मलाई अल्छी लाग्ने भने यही हो क्या, दसैँको दसैँ दसैँको दसैँ गर्नुपर्छ। कति उछुटे नउछुटे, मैले उछुट्टै उछुट्टै भ्याउँछु कि राजा। बाबा लसुन त एक महिनालाई हुने एकैचोटि हालिस् क्या अब त्यो के पिस्ने यार। बाबा यो त के पिसिँदै पनि पिसिन्न क्या। अब हात यति भप्पाउला यत्रो खुर्सानी, पिरो पिरो चाहिँ बड्डी अलि कमै गरौँ है। म यो लादला यो खुर्सानी देखेन। नै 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 दुइटा त जान्छ। अहिले मिठो गरेर खाने भन्ने ठाउँमा हार उ गर्दा राल गाजेको ठाउँ गराउने हो र। दे भाइ धनेश दे माटो भएको भरि जन्मकुण्डलीको पावर लगा बाबु, न्वारनदेखिको बल। ल बडा मुस्किलले जिरा पिसेर भ्याइयो। उफ, यसलाई सडक उठाउनु पऱ्यो मेरी आमै। अब कति पोल्ने हो गाइस, कुरै छोडिदिउँ अब। के हो यार, अरू केही मिसिया छ क्या हो? हेर्नु गाइस, यो कलर हाले भन्नुभयो होला होइन, रातो कलर होइन, यो खुर्सानीको कलर हो। मेरो बुढीले धन्नै झ्याली गरिदिनु लाग्यो। ए पनि कहाँ लाटो छु र गाइस, दो खुर्सानी बच्चा छु, यति भयो भने हल्का पिरो कम होला भनेर पिरो खान्छ कि बहुत मेरो बुढीले फेरि। अनि मैले अब अहिले यति जाबो खुर्सानी हाल्दाखेरि त्यत्रो रातो नि यसले हाल्यो, बाबै मिठो छ गाइज भन्दाखेरि पिरो छ गाइज भन्नु परेन, गाह्रो होइन। तेल लगायो भने पिरो कम हुन्छ होइन,
हात धुन्न पहिला बेसरी साबुन पानीले बेसरी उ भएर टोकेर।
हो र? ल हात धुनु पऱ्यो नत्र हात पोलेर हैरान गराउँछ। तेल लगायो भने कम हुन्छ कि भन्ने कुरा हो। सलक्क रिफाइन तेल लगाउँछु गाइज, अलिक पिरो कम हुन्छ कि। एक भुटुनी तेल त हालेछ यार मैले, एउटा भत्तै आयो क्या।
किन त्यसरी खाना?
अहिले मार्केटमा तेल धेरै छ नि त बड्डे, छिटो छिटो गरेर ब्याटबुट गर, तर मिठो बनाऊ है बड्डे। सल्याउरालाई फलो गरोस् होइन। हुन त अब मेरो भ्युवर्सले त अब यो च्याउ खान पाउनुहुन्न, अब यो खाने भनेको हामीले नै हो, तर हामीले पनि अब जस्तो छ त्यस्तै भन्नु पऱ्यो क्या। सल्याउरा जति पनि मिठो भएन भन्यो भने त गाह्रो छ नि गाइस।
आगोमा भात पकाऊ, तिउन पनि आगैमा बनाऊ। कस्तो ठुलो आगो बाल्ने अब? अब आगोको धुनी लाग्छ गाइज, गर्मी दिन हो तर पनि च्याउ पकाउनलाई। ल एकछिन म ट्याक्कै देखाउँछु है गाइज, ट्याक्कै कलर हाल्दैछ च्याउले। अब बिस्तारै अहिले यो मसला पनि हालिसकेका छन्। अनि अब यसलाई लगभग लगभग आधी घन्टा जति त पकाउनै लाग्छ होला, किनभने जति यसलाई पकायो नि त्यति यसमा स्वाद निखारपन आउँछ के। भन्न खोजेको अब यो बल्ल बुल्ल गराएर खायो खान पनि सक्यो होइन, तर अलिकति टेस्टी हुँदैन, अलिकति राख आउँछ क्या च्याउको आफ्नो फ्लेभर। तर अब मसलाले सबै डुब्यो भने, च्याउ मस्तले पाक्यो भने अब यो सलेउरा जति त्यस्तो नाजुक च्याउ पनि होइन, अलिकति अठेलै हुन्छ यो च्याउ। आमामामा गाइस, के देख्न चाहन्छु, अघि भर्खर मेरो भाउजूले मासु लगेर गएको देखेको थिएँ, एक पिस मासु खाइदिइहालौँ, अलि पछाडि च्याउ खाइदिउँला।
पाहुना आइसक्यो। पर्छ पाहुना आइसक्यो। पाहुना आइसक्यो भने कि आएनन्।
जाऊ बाबु खाइदेऊ। कोही बेलामा एउटा सिन्की हुँदैन गाइस घरमा, हेर्नु त आज मासु च्याउ हुनैसम्म। गाइस अघि नै चाहिँ मैले एउटा भुलेछु क्या, एउटा सामान देखाउनलाई भातियामा राखेँ। अनि त्यो के चाहिँ हो भनेपछि this is a पाप्रो गाइस, पिनालुको पात पाप्रो।
गाभा कस्तो
ओहो पाप्रो भन्छ कि गाभा भन्छ हो?
गाभा
गाभा सरी है, मिलाएर बुझिदिनुहुन्छ, त्यति अबुझ हुनुहुन्न मेरो भ्युवर्स। हेर्नु त आ है बरीलाई के खान्छौ गाइस हाम्रो घरमा? ए आमा हो, ए हतारमा होला यी डाक्लेसँग आएछ, यो डाक्लेसँग टिपे हो ला। अब त यार 84 होइन 85 86 व्यञ्जन भइसक्यो गाइस हाम्रो घरमा आज तरकारी। यसलाई के गर्ने, यत्तिकै राख्नेपट्टि यसलाई हामी यत्तिकै राख्छौँ, अनि यसलाई पनि भोलि टक्क बनाएर खान्छौँ। अब फेरि स्वादकै कुरा गर्ने हो भने त अब पाप्रोको पनि यार स्वाद बेग्लै हुन्छ गाइस, नभए बेला सबै मिठै हुन्छ क्या। ल यो पोलिथिन पनि रिसाइकल। हेर्नु त गाई, मैले बारीमा लगाएन कि यसपालि पाप्रो, भेरीबाट दिदीबाट लिएको चिलाउला यार। अब हामी सर्लक्क यो च्याउलाई ढाक्नेछौँ, ढाको अनि पानी सर्लक्क छोड्छ, निक्लिन्छ त।
त्यो ल्याउँदै म यो चेप्छु अनि म भात पकाल्छु सर्लक्क।
के पुऱ्याउने?
हो त्यो पानी त्यो प्लास्टिक ल्याउँदा चेप्नु कि कस्तो छाती दुखेर कस्तो कस्तो गरेर मरेको त।
अब च्याउ खाएपछि तेरो रुगाखोकी सबै सन्चो हुन्छ।
भइदियोस् भइदियोस्
हँ, अलि टाढो भन्नु न।
भइदियोस्।
गुड, सन्चो हुन्छ। च्याउले कस्तो कस्तो बिरामीहरू अहिले हस्पिटल जानु परेको छैन भनेर भन्न मिल्दैन, तर सन्चो हुन्छ कि बड्डी, टेन्सन नमान्ने यार। पाकी पाकिसक्नु लाग्छ। नुन बढी त हालेनौ तिमीले? मलाई चाहिँ चाख्ने अर्डर आइसक्यो है, म चाख्छु। धन्न मुखबाट फाल्नु पऱ्यो यार, मुखसम्म आएको थिएन र पो हो त। जे कुराको डर थियो सो हुवा बहादुर बहादुर नि। रातभरि पानी खाने पिसाब फेर्न जाने बाहेक अरू विकल्प नहोला जस्तो छ। धन्न तितो भएन चाहिँ नुन बढी भएर, तर भातसँग ठिकै होला। खाना के भयो, रियाक्सन त कडा आयो त। यसको मतलब तैँले भन्न खोजेको ठिकै छ।
कम जस्तो मान्छु म त नुन।
ओहो, ये मेरो गाइज, मेरो जिब्रो अब हस्पिटल लग्नुपर्ने छ, जिब्रोलाई झिकेर हुन्छ कि म आफै गएर हुन्छ। बिहान पनि अब भन्न लाज मर्नु, बुढी उतातिर च्याउ खोज्न गएँ, खाना आफैले बनाइयो बिहान, अनि यस्तै भयो कि सेम। अनि यति नुन ठोकेछु कि अहिले त तरकारी राखेको छु, अलिकति मलमल पारेर अब खेर किन फाल्ने अनिकालको तरकारी भनेर तितो भयो नुन बढी भएर। अब अहिले पनि मैले टाठो भनेको उसले फेरि अब कम भनिदियो फेरि। ल ठिक छ,
नुन कम जस्तो मानिरहेको छु मैले।
टमाटर अहिले हाल्ने,
अँ
छिटो गर बाबु छिटो गर, हेर त 8 बज्यो कि आज त।
1 hour later.
Finally guys बल्ल बल्ल बगाले च्याउ पाक्यो। अब बगाले च्याउसँग भात ल्याप ल्याप। अनि यही हो गाइज, चर्को भएर पनि तितो भएको तरकारी, यसलाई पनि सदुपयोग गर्ने हो। माथि बाजेलाई छोडिदिएस् ल, तैँले पनि लग। बाँडीचुडी खाने हो गाइज, मिठो चोखो जस्तो भए पनि।
के लैजान्छस् त बाँदर?
छोरोलाई बाँदर नभन्न यार, ह्यान्डसम बोय भन्ने हो।
खै
न यो कहाँको कटौरा यो त पुरै त्यसले त यो मानोमा जस्तो देखिस् त यार, अर्को छैन कटौरो?
प्रसादको हो।
यो कटौरो लिएर आएकोस् ल
होइन यो अघि नै उस गरेको कि खै ऊ त्यो उसमा राखिदिनु न एउटा। हो त्यो सानो थालमा राखिदिनु, अर्को सानो थाल पनि पऱ्यो होला लिएर आएपछि।
बाबु, थाल लिएछ, यो स्टिलको कोट्टा भए पनि चाहिन्छ। ल जा, thank you भन्न। किन कतिमा पढ्छस्, बोल्दैनस् त बाबु। के अरे रेस्पेक्ट भन्ने के हो थाहा छैनस् कि डिसिप्लिन। बड्डे म त्यो तरकारीमा मल्छु कि त्यो च्याउ किन त्यो हाल्दियो यार,
हजुर किन मल्ने हो कि नमल्नु त्यो छोडिदिनु।
नखाने तरकारी।
अँ खान्छ बाँदर।
ल हामी सुरु गऱ्यौँ है। अब घर हाम्रो अँध्यारो होइन गाई, सोलरको बत्ती भए पनि उज्यालै हो, तर पनि अलिकता यो क्यामेराको लागि अँध्यारो भयो क्या, एउटै बल्ब। त्यही पनि अब सोलरको पावर त्यति हुँदैन नि त बिजुली बत्ती जति। अब हामी सुरु गऱ्यौँ। अब यदि अब मैले भिडियो साँझ हाल्छु होइन, अब तपाईँले ठ्याक्कै खाना खाने ताल परेको रहेछ भने अनि खाना खानु भएको छैन भने अलिकति मुख रसाउन सक्छ, प्लिज आफूलाई कन्ट्रोल गर्नु होला। तर अब खाइसक्नु भएकोलाई त त्यति भ्यालु नहुन सक्छ, किनभने यो च्याउ अब तपाईँको मासुको त्यति बयान हुँदैन होला, च्याउको त्यति बयान हुन्छ क्या। त्यही भएर पनि मैले यो कुराहरू तपाईँलाई जोडेँ। अब हामी चाहिँ खाएको गाइज, अब अहिले चाहिँ 8:15 भइसकेको छ। ल सुरु गरेँ है गाइज। हुन्छ अब हजुरलाई जे भन्ने पनि भयो, तर एक्चुअलमै चर्को भनेको थियो मेरो जिब्रोको प्रब्लम रहेछ, एकदम टेस्टी छ गाइज। अब म धेरै बोल्न सक्दैन होला, किनभने पिरोले चाहिँ मलाई अलिकति गडबड गर्ला जस्तो भयो, लास्टै पिरो यार। मैले भने होइन तिमीलाई खुर्सानी धेरै हुन्छ भनेर, केही पिरो छैन, तिमी पिरो खानेलाई के मतलब भयो र?
केही पिरो छैन, तातो भयो तातो भयो।
ओहो, अनि अघि नै अब परबाट ल्याएको मासुलाई पनि अब छुटाउने कुरो भएन होइन, बरु अब अरू तरकारी बासी तरकारी चाहिँ फाल्ने निदो गरियो, मासु त अब चर्कै भए पनि खाइन्छ। खोसेको त्यो एउटा पनि ए रहेछ एउटा। अनि अब परदेशमा रहेको मान्छेलाई म त केही भनेन होइन, अब स्वदेशमै गाउँघरतिर, स्वदेशमै पनि अब सहर बजारबाट हेर्दै हुनुहुन्छ भने त अब च्याउ खानुभयो कि नै गाइज म भन्दैन, तर एज अ म जस्तै गाउँमा बस्नु भएको छ भने बगाले च्याउ खानु भएको छ भने कमेन्ट गरिदिनु होला है। अब मैले चाहिँ एक वर्ष पछाडि फर्स्ट टाइम यो बगाले मध्येको च्याउ खाँदैछु, आफूले दुःख गरेको होइन फेरि होइन, अघि नै भनिहालेँ। तपाईँले पनि खानु भएको छ भने ट्याक्क कमेन्ट गरिदिनु होला, मैले कमेन्ट अन गरेको हुन्छु क्या। गाली गर्ने बेला त कमेन्ट अन गर्न छोडेन भनेपछि अब झन् राम्रो कुरामा त मैले कमेन्ट अफ गर्ने कुरो त भएन। सो तर टेस्टी भयो, अलिकति पिरो भयो गाइज, एडजस्ट गर्नु पऱ्यो गाइज। यति पिरो, यति पिरो,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
लास्टै पिरो भयो क्या।
पिरो त छैन हो।
त्यस्तो नभन न माया, पिरो भएर कि मैले नाटक गरेँ त। तर पनि मैले च्याउलाई चाहिँ दुःख दिएन गाइज, च्याउलाई चाहिँ सकेँ। च्याउ निल्नलाई गाह्रो हुँदैन, सबैलाई थाहा छ च्याउ चिप्लो हुन्छ अलरेडी। दुई चारचोटि दुई चार गाँस चाहिँ मैले मजाले चपाएँ है, नत्र भने सबै भित्र पठाएको छु। अब भित्रको इन्जिनले के गर्छ है अब थाहा भएन। तर मैले भन्न खोजेको च्याउ लास्ट टेस्टी थियो। चुइयो क्या नाकबाट।
लास्ट टेस्टी थियो है। अनि बुढीलाई धन्यवाद अगेन। पिरो पिरो खान नसक्ने भएर मात्रै हो, अनि हल्का पिरो भएन भने तरकारी मिठो हुँदैन नि त। ए परे कानको जरा पनि चिलाउन लाग्यो। अनि जे होस्, अनि मैले चाहिँ अब यो भात केही गरिसकेन गाइज, माफ गर्नु होला भात है। अनि यो अलिकति बासी भात भइहाल्यो, अनि तरकारी यो फाल्छु। अनि च्याउ त फेरि बचेको भोलि बिहानलाई, अब भोलि के खाने र गाइज। अनि तामाको तयारी पनि हुँदैछ, यहाँ खरानी त छन्, खरानी बेसार हालेर तामा राखेपछि, तामालाई उमालेर बफाएपछि बिहान त्यो के हराउँछ अरे बुढी, तितोपना होइन,
तितो बनाऊ होइन, त्यो छिप्पिनु।
छिपिन्न रे। बाँसको जाति फेरि काटेर राख्यो भने पनि नसा परिहाल्छ, प्लस तितोपना पनि हट्छ नि उस्तै भयो भने त।
तितो हुन्छ।
अनि त्यही हो, अब आजको भिडियो हेरेर के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यसो मन पर्छ भनेपछि साथीभाइहरूलाई सेयर गरिदिनु होला। सब्सक्राइब पनि कम भयो, भ्युज पनि कम भयो गाइज आजभोलि,
ये कोई तरीका है भीख मांगने का?
यस्तै हो। अनि आजको खाना एकदम मिठो भयो है गाइज। ल आजलाई छुट्टिनुपर्छ, फेरि अर्को भिडियोमा यो कालो खाप्जो हेरौँला। ल thanks for watching. सर्लक्क पारेर अब खरानी र बेसारमा अलि जोरसँग फुक पातली चाहिँ गाइज। ढुङ्ग्रो आगो फुक्ने स्पेसल, मुखले भन्दा यसले सजिलो हुन्छ कि हावा फाल्नलाई। पावर होइन यार मेरो बड्डीको यार, यत्रो ज्यान के काम के। ल भयो भयो, ल